पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस्, आज हामी यस भिडियो मार्फत पाम सण्डेको बारेमा परमेश्वरको वचनबाट हेर्नेछौँ। आजको वचनको मुख्य खण्ड सन्त यूहन्ना 12:12 पददेखि 19 पदसम्म रहेको छ। हामीले यस पर्वमा विशेष गरेर ख्रीष्ट येशू पवित्र हप्तामा प्रवेश गर्नुको ठिक अघि पृथ्वीमा येशूको जीवनको अन्तिम हप्ता यस घटनामा उल्लेख गरेका छन्। मसीहका बारेमा गरेका अगमवाणीहरूलाई उहाँ पूरा गर्नुहुन्छ। मानिसहरूले येशूलाई यस्तो व्यक्तिको रूपमा विचार गर्दछन् जो तिनीहरूलाई राजनैतिक दमनबाट छुटकारा दिनका लागि आउनुभएको हो। तर पृथ्वीका राजा झैँ घोडामाथि सवार हुनुको सट्टा गधामाथि सवार भएर येशूले अनन्त राज्यतिर मानिसहरूलाई निर्देशित गर्नुहुन्छ, जुन राज्य स्थापना गर्नका लागि उहाँ आउनुभएको थियो। यर्मिया 17:9 पदको अन्तमा भनेको छ, मानिसको हृदय त्यसलाई कसले जान्न सक्छ र? आज मानव इतिहासले जान्न, बुझ्न र राज गर्न वा विजय प्राप्त गर्न नसकेको कुरा मानिसहरूको हृदय हो। यस खण्डमा यरूशलेममा येशूको प्रवेशको घटना यहाँ रहेको छ। जो संसारको राजा हुनुहुन्छ, येशूलाई मत्तीमा राजाको रूपमा देखाएको छ। प्रवेश गर्दै गर्दा खजुरका हाँगा काटेर बिछ्याए। यो आइतबार थियो। यसलाई पाम सन्डे भनी उल्लेख गरेको छ। भजन सङ्ग्रह 118 दाउदले राम्रोसँग यस घटनाको बारेमा बयान गरेका छन् र उनी धन्यवादी भएका छन्। सन्त मत्ती 21:9 पदमा भएको शब्द होसन्ना, जसको अर्थ बचाइनु, अभिवादन, शुभेच्छा वा प्रशंसा भन्ने हुन्छ। होसन्ना ग्रिक शब्द हो। यसको अर्थ बचाउनुहोस् भन्ने हुन्छ। यसले उहाँको बलिदानले उद्धार ल्याउँछ भनी बताउँछ। येशू यरूशलेममा विजयी प्रवेश गर्नुहुँदा मानिसहरूले गाएका र भनेका थिए। होसन्ना मानिसहरूको जोशको अभिव्यक्ति हो। यो भजन आउनुहुने मसीहको बारेमा हो र यहाँ बचाउनुहोस् भनी प्रार्थना गरेको कुरा पनि यसलाई हामी भन्न सक्छौँ। यहाँ येशू गधामाथि सवार भएर यरूशलेममा प्रवेश गर्नुहुन्छ, जहाँ एउटा ठूलो भिडले खजुरका पातहरूले उहाँलाई स्वागत गर्दछन् र होसन्ना भन्दै कराउँदछन्। पाम सन्डे खजुरको आइतबारको पर्व अर्थोडक्स चर्चको 12 महान पर्वमध्ये एक हो। पाम सन्डेको दिन हाम्रा ख्रीष्ट राजाले यरूशलेमको सहरमा प्रवेश गर्नुभयो। यी कुराको निम्ति उत्सव मनाउनको लागि हामी हरेक विश्वासी पवित्र चर्चमा भेला हुन्छौँ र ख्रीष्ट प्रभु उहाँलाई हाम्रो जीवनको राजाको रूपमा स्मरण गर्दछौँ। येशू आज हामी हरेकको हृदयमा प्रवेश गर्नुहुन्छ। मुख्य रूपमा पाम सन्डे हाम्रो लागि आनन्द र उत्सवको एक पर्व हो। यस पर्व सम्पन्न गरेका साँझदेखि इस्टरको समय सुरु हुन्छ र हामी ख्रीष्टको बलिदानको समयलाई स्मरण गर्ने समयतिर प्रवेश गर्दछौँ र हामीमा गम्भीर वेदनाको भावना सुरु हुन्छ। चर्च इतिहासको सुरुको समयदेखि नै पवित्र चर्चले यो पर्व मनाउँदै आएको पाइन्छ। खजुरको पात र हाँगाहरू पुरानो करारको समयदेखि नै सुरु भएको हो। यरूशलेमको सहर नजिक खजुरका पातहरू थिएनन्, तर यहुदीहरूले विशेष चाडहरूमा सहर बाहिरबाट किनेर ल्याएका खजुरका पात र हाँगाहरू प्रयोग गर्ने गर्दथे। इजरायलीहरूले साँचो सनातनको राजा ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी स्वीकार गर्दथे र उहाँको प्रभुत्वलाई घोषणा गर्ने दृश्य सामग्रीको रूपमा खजुरका हाँगाहरू प्रयोग गर्दथे। यसरी अगमवक्ताहरूले मुक्तिदाताको बारेमा पहिला नै भविष्यवाणी गरेका थिए, तर यहुदीहरूले उहाँको आगमनको आशा गरेका थिए। यसै बीचमा येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो, जसले गर्दा झन यी कुरा इजरायलको चारैतिर फैलियो। एक समय येशूले मरेको लाजरसलाई शनिबारको दिन पुनर्जीवित पार्नुभयो। यस कुराले उहाँको आइतबार पुनरुत्थान हुने पूर्वचित्रण गर्दछ। धेरैले यो आश्चर्य काम देखेर उहाँ बचाउनुहुने मसीह राजा उहाँ नै हुन् भनी धेरै मानिसहरूले विश्वास गरे। उहाँ गधाको बसेडामा चढेर यरूशलेममा प्रवेश गर्नुभयो। यसरी जकरिया अगमवक्ताले भनेको भविष्यवाणी उहाँले पूरा गर्नुभयो। यी समयमा इजरायलीहरू यरूशलेममा निस्तार चाड मनाउन जाने तयारी गर्दैथे। त्यही समय उद्धारकर्ता येशू पनि यरूशलेममा जाँदै हुनुहुन्थ्यो। येशूलाई यहुदीहरूले संसारिक शक्तिशाली राजाको रूपमा आउनुहुन्छ भनी आशा गरिरहेका थिए। मसीहले इजरायलीहरूलाई रोमीहरूको अत्याचारबाट राजनैतिक रूपले छुटाउनेछन् भन्ने भ्रम यहुदीहरूमा थियो, तर येशूले आफ्नो मृत्यु पुनरुत्थानबाट मानिसको पापबाट बचाउनुभयो र मानिसको हृदयमा बास गर्ने कुरा बताउनुभयो। येशू हाम्रो हृदयमा प्रवेश गर्नुहुने राजा हुनुहुन्छ। त्यसकारण हामी हरेकले यो कुरा जान्नुपर्दछ। हामी पाम सन्डे मनाउँदछौँ, त्यसो भए के हाम्रो हृदयमा उहाँ प्रवेश गर्न तयार छ त? के उहाँलाई हाम्रो हृदयमा शासन गर्न ठाउँ छ त? के कतै हाम्रो हृदयमा अर्कै राजा त छैन? हामी यी कुरा विचार गरौँ। हामी अब हृदयमा स्वार्थी मानवीय मन नराखौँ, उहाँलाई राखौँ र समर्पण गरौँ। हामीले हाम्रो जीवन येशूको चरणमा समर्पण गर्नुपर्दछ। उहाँले तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। हामी यस क्षणिक संसारको बन्धनमा कैदी भएर बाँचेका र जिइरहेका छौँ। हामी आफ्नो पाप स्वभावको कारण यस संसारले हरेकलाई दास बनाइरहेको छ। हामीलाई लोभी स्वभाव र लालचले दास बनाइरहेको छ। हामी हाम्रो जीवन उहाँमा समर्पण गर्यौँ भने मात्र हामी साँचो आनन्द र शान्ति र सुख प्रेम प्राप्त गर्दछौँ। त्यसकारण हामी हरेकले उहाँलाई साँचो राजा बनाउनुपर्छ र उहाँको सङ्गतिमा रहनुपर्दछ। हरेक सङ्गति पवित्र प्रभोजमा हामी निरन्तर सहभागी बन्नुपर्दछ। परमेश्वरसँगको निरन्तर सम्बन्धबाट मात्र हामी पाप स्वभावलाई आफ्नो राज्यबाट परमेश्वरको राज्यतर्फ लैजान सक्छौँ। चर्च जान नसक्नेहरू आफ्नै पापको दास भएर जिएका हुन्छन्। हामीले उहाँसँग समय बिताउनु पर्दछ। उहाँ हामी हरेकलाई निरन्तर ढकढक्याउनुहुन्छ। प्रकाश 3:20 अनुसार हामीलाई बोलाइरहनुहुन्छ। यो पर्वमा प्रयोग भएका खजुरका पातहरू घरमा लगेर देख्न सक्ने स्थानमा राख्ने प्रचलन छ र त्यो देख्दै गर्दा हामी हरेक यी कुराहरू स्मरण गर्न सक्छौँ कि ख्रीष्ट नै हाम्रो जीवनको, हाम्रो परिवारको, हामी उहाँलाई हाम्रो जीवनको राजा घोषणा गरौँ। हाम्रा आधारभूत भौतिक कुराहरू अस्थायी छन्। हामीले हाम्रो पहिलो प्राथमिकता उहाँलाई दिनुपर्दछ। खजुरको हाँगाको अर्थ राजाको शक्ति र विजय र शान्तिको प्रतीक हो। यसको लागि खजुरको हाँगा प्रयोग गरियो। खजुरको आइतबार अनुग्रह र प्रेमले बचाएको कारण हामी उहाँलाई हृदयमा स्वीकार गर्न सक्छौँ। हामी नम्र बालक जस्तै बन्नुपर्दछ। मत्ती 21:15-16 पद। आउनुहोस्, हामी अन्तमा यी कुरा मनन गरौँ। हामी ख्रीष्ट जस्तै नम्र हौँ र अरूको सेवा गरौँ। उहाँले यो कुरा भन्नुभयो र देखाउनुभयो कि सबैभन्दा महान व्यक्ति सबैको दास हो। उहाँ हाम्रो दास राजा हुनुहुन्छ। यदि हामीलाई अहिले स्वागत गर्ने मानिसहरू पछि गएर हाम्रा विरुद्धमा हुनेछन् भने छक्क नपर्नुहोस्। हाम्रा गुरु येशूको जीवनमा पनि यो कुरा भएको थियो। हाम्रो महिमित भविष्यमाथि आशा र भरोसा राख्न सिकौँ। वर्तमान समयको महिमा र कष्टहरूमा होइन। परमेश्वरले हामीलाई प्रशस्त अनुग्रह दिनुभएको होस्। आमेन।